हेलो नमस्ते सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत छ भूमि भिलेज भ्लग्समा। अब म चाहिँ घाँस काट्नु यहाँ चियात बारीतिर जाँदैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। यसो हुँदो रहेछ, केसमा तेल लाउँदो रहेछ। के हेरेको नानीहरू चाहिँ?
पूरी तरह से ठीक नहीं हुई और बाद में
एनुमाको दाँत हल्लाउ है हल्लाउ,
टीचर ने
दाह्री भइसक्यो त्यो दाँत चाहिँ।
दाँत अर्को पलाइसकेछ।
हेर्नुहोस् हेर्नुहोस्।
सर्ट भिडियो हेरेको?
हजुर।
सर्ट भिडियो मात्रै हेर्ने छ आजभोलि चाहिँ नानीहरूले।
अचानक लड़के को नदी के किनारे एक पंख मिला और तुरंत वो मालकिन अचानक से गायब हो गई।
सर्ट भिडियो मात्रै हेर्ने हो नानीहरूले चाहिँ।
फिर लड़के ने बताया कि मैंने अभी उसे जंगल की ओर जाता देखा है। ये कहकर उसका शरीर अधिक समय तक जीवित रह सकता था। ये सुनकर उसे काफी ज्यादा गुस्से झगड़ने की कोशिश करने लगे। तभी उसके पीछे मौजूद शार्क ने यह सब देख लिया और गुस्से में कांच की दीवार से।
के हो यस्तो के हेरेको? बिरालो जस्तो कराउँछ त। कपाल काट्ने बेला रहेछ सानो।
एनुमाको लिखाहरू त लिनुपर्छ होला।
कतिको छ लिखा जुम्रा परेर।
लु म चाहिँ घाँस काट्न जाँदैछु है त। पानी पनि पर्छ कि जस्तो छ त। गाईलाई घाँस काटेर ल्याइदिनु पर्यो। यतै काट्नु पर्यो घाँस चाहिँ।
अब चाहिँ घाँसको बादी बोकेर लाग्यो। ल त ओहो भतिज, ओ द्रङ्स भतिज आइपुग्यो। के बोक्यौ तिमीले? हँ, के हो के? ए ल्यायो करिश्मा आइपुग्यो। ल दिदीहरू पनि आइपुग्नु भएछ। खै शिवप्रसाद दाजु आउँदै हुनुहुन्छ? ए ल सङ्गीता दिदीहरू पनि आइपुग्नु भएछ। हाम्रो यो चाहिँ थुनिराख्नु पऱ्यो। ए यो कुखुराहरूलाई बारेको दिदी घाँस त भराइदिउँ होला नि, अहिले लगाइराख्यो। कता राखौँ हौ यो त बिच्छ बिच्छ होला हौ।
उता मुनि राख्नु नि।
यतै राखिदिउँ त। सेवा त सेवा। ल कहिले आउनुभयो दाजु अनि?
आज 3 दिन भयो।
ए थाहै थिएन, अघि दिदीले पो कुरा गर्नुभयो।
आलु पनि रहेछ यहाँ नि।
आएर छ दिदी।
गाउँ निस्किएको थिएँ, झन्डै यता नआइपुगेको, नानाले गर्दा आइयो।
हजुर हजुर ज्यू, आउनुपर्छ त दाजु, आउनुपर्छ नि। कुखुराले यो निकाल्नु न, यसलाई त बाहिर छोडिदिनुपर्छ। बाँधेको छ खै? ए बाल रहेछ, ठिक्क रहेछ, दामी रहेछ।
2 केजी थियो कान्छ।
2 केजी रहेछ दिदी। ए हस्, बस्नुहोस् न दिदी। दाजु ल आइपुग्नु भयो ठ्याक्क।
उकालो सास बढ्यो हौ मेरो।
नयाँ बाटो थियो नि तर तालभिरबाट नयाँ बाटो थियो नि। भेटाउँदैछ यता यस्तो
होइन, पर उताबाट निस्कौँ भनेको, फेरि नानाले यताबाट जाउँ भनेको।
नयाँ बाटो थियो नि।
त्यो उता त हामीलाई थाहा छ नि त, अलिक सजिलो पनि छ नि त।
हजुर यता एउटा बाटो खोलेको छौँ क्या, तर भिर बाटो यता तालभिरबाट बाख्रो होइन मुनिबाट।
कहाँनिर बाखरको? ए
पसौँ दाजु, भित्रभित्र आउनुहोस् न। बाँधिएको छ, नखोलिदिने, बाँधेको छैन भने त। ए हो त्यो।
अघि उसले पो भन्दै थियो, दिनेशको बाउले पो मासु पायो भन्छ।
ए
अब कहाँ पाउनु भयो, कसले ल्याइदिन्छ र? अब दिनेशले त अनि भजुर भजुर ल्याएको 2 केजी।
दिनेशले पुरा पोल्दै थियो।
अस्ति मैले हेरिराखेको
पाक्यो यो त एकछिन।
राम्रो केटा के खै खुसी भयो।
नि थाहा पाए पो है नेमाङ पनि।
उसको जुमाइ के सुभाष, सुभाषले चुम्नी खाँदै त्यो खमुखमा मारेको छ माउसुमको।
हजुर
अब
खै ज्याकेटहरू
अघि आमाले कहाँ राख्यो?
मामु
भित्र होला होइन तिमीले नि
भित्र छ।
मैले त हेरेको होइन आजकल।
पानी पर्दै रहेछ त।
आमामा पानी त छ, पानी त दिएन मैले हो। प्लास्टिक ओढ न, छाता ल्याइदेऊ न मम्मीलाई। जाऊ न प्लास्टिक ल्याऊ।
प्लास्टिक ल्याउँछु नानी, नल्याउँछ।
काम हाल्छु मासु पनि 10 किलो अनि यो केरा पो जे
पर पराइछ कि क्या हो, मैले पना लगाउँछु कि।
अट्दैन होला हौ, आधी मात्रै अट्छ अहिलेलाई त।
निकै उसिनेछ, कतिवटा उसिनेको?
तिनवटा चारवटा
तिनवटा अट्दैन रहेछ हौ।
यत्तिकै धुम्लान्छु।
ऊ माथि झुन्डिएको चाहिँ उँभो लैजाउनु, त्यो माथि झुन्डिएको चाहिँ के
धारातिर
धोइ ल्याउन सबै उतै लगेर भिजाएर सबै नि मजाले पाकेछ। तातो छ होला, खनाइ पठाउँ ल, नखनाउ अब चाहिँ। ए
के?
साह्रो ठोक्यो होला है दाजु, डङ्गै
यसरी अब गर्नु दिनुपर्छ।
कुचेल दिउँ है त्यो चाहिँ खाइयो भने बिस्तारै हुनुपर्छ।
यो प्लेटमा अट्दैन होला है, लास्टकोमा बाबा, यो लास्टकोमा हाल्नुपर्छ ल।
ऐनको मसला छ त्यो हाल्नुपर्छ।
ल ल
यसो
के भन्नु
माथि बिरालो छ नि त छतमा।
छैन जतिको पर्दैन
उतातिर त पानी नपरेर होइन,
पहिला जतिको पानी नै पर्दैन, उहिले त पानी परेर परेर
ओहो, यहाँ घर
अहिले चाहिँ धेरै कम।
धेरै कम हो क्या।
मुसा
गर्मी पनि बढेको महसुस हुन्छ दाजु।
मुसा खान्छ कमिला।
गर्मी त तपाईँको सालानुसार बढिरहेको छ नि।
के हो?
के खाँदैछ कहिले भात
देवा देमा
तपाईँले
गयो।
तातो नतातो छ तरङ्ग
आउने हिँड्न त कहाँ भिडियो खिच्नुहुन्छ उहाँ?
तल तल
हजुर, कसकोमा?
आसी त
यो लाइटरहरू किन निकाल्दै छोडिदिस् न?
ए म भुलेछु, म यहाँ राख्नु।
दिदी भाउजू कि के है?
ती गरेर यसो बाउ आमालाई फोन गर्छ नि त है त्यो त।
हजुर नुन धेरै हुन्छ ल।
कहाँ थुक्पा लाउनु सक्छ नि?
हजुर
अनि आइत्र सर भन्दै त्यहीँ बस्यो होला एक रात।
खान्छ नि।
आलु खायो, भातै खाएन।
हजुर
अनि तरकारी बनाएपछि म त जाने अनि त्यहाँदेखि त्यो झऱ्यो अरे।
म पनि खेल्छु नभए।
अनि झरेपछि चाहिँ फेरि के है दाल खाँदै बसेको थिएँ, अनि भात पनि खाएन, तरकारी मात्रै खायो, आलु दियो आलु खायो।
सकिन्छ त नजिकै हात ल्याएर सकिन्छ त।
अनि फेरि राति गएछ तल विश्रामकोमा, रातिको 12 बजीतिर अरे आएर त्यतै सुतेछ बिहानदेखि सुत्दै।
एक
अस्ति रातमा आएको थियो बिहान त्यो खेतमा भनेदेखि अनि फर्केर अनि फेरि जाम खायो। अनि फेरि
एकछिन छोड्दा हुन्छ।
ए
मेरो घर पर्खेको है यता
मैले बिचरा बाहिर काट्छ
तपाईँले चाहिँ तनावमा भएर गएको रहेछ नि त।
हजुर
अहिले कहाँ छ? काठमाडौँ?
ओखलढुङ्गातिर छ अहिले, घर पुग्यो।
घर पुगेछ।
काम छोड्यो यताको?
हजुर छोडिसक्यो।
छोडिसक्यो?
अस्ति त म पनि भिडियो कलमा गएको युट्युब च्यानल थियो। अनि त्यो अस्ति पोहोर कहिले भएको हेलिकप्टरबाट न ल्याउन रस्तामै छाती छ भनेपछि के छ र ए ढर्रा गरेको भनेदेखि कोन थाहा ए ढर्रा गरेको के हो थाहा भएन मलाई त। त्यो तपाईँले भन्दै थियो काम देखाएको भन्दै थियो। यो जङ्गलहरूको चाहिँ मन पराउँछ कि उनीहरूले जङ्गलहरू चाहिँ लिँदेको नि होइन, कोसेली त होइन,
लु कोसेली सरी आउनु भएको ल पनि आउनु भएछ।
पाउँदैन थियो नि दिदी, लु चिसो हजुर, चिसोहरू लु ल्याउनु भयो सब्जीले, पर्दैन थियो।
पर्दैन थियो।
खोज त भने
सबैको युट्युब मात्रै, युट्युबमा के छ युट्युब चलाएको भन्दै थियो, भन्छ।
त्यसो भन्दै थियो
छ नि त हाम्रो त, अनि घरै लाउने जस्तै अनि
घरि लाउने।
घरै लडी जस्तै।
अनि त्यो अनिलको पनि होला,
ड्रामाको ऊ छ, ड्रामा छ विजय दाईहरूको चाहिँ। विजय दाई,
विजयको पनि छ।
विजय दाईको चाहिँ ऊ ड्रामा छ, ड्रामा।
विजयको
म पनि
जाडो हुन्छ नि
जारै राम्रो, अर्ग्यानिक जारो।
बिहान र बेलुकी त।
पस भनेर
नाइस गोल। एकैजना।
त्यहाँ बस्नुभयो? ए म त सरासर आउनुहुन्छ होला भनेर।
पसौँ भनेर त्यो बाटोमा भेटेर
बाबु यता आउनुहोस् न, दिदीको छेउतिर।
पस्यो नि।
हो
बिस्तारो
ठुली बस नानी, लु ठुली पनि बस्नु।
यता आइज नानी।
दाजु, अलि होचो चाहिँ ठोकिनुहुन्छ, अब चाहिँ कुप्रो पर्नुपर्छ अबदेखि चाहिँ।
अघि ठोकिसक्यो, अब ठोकिँदैन
अब गर्नुहोस्।
फेरि टोकिन्छ नि साथी।
हजुर, लु दाजु लिउँ है।
ल।
यसले त खान्छस् कि नानी?
खान्छ नि नानीहरूले, बढ्ने मान्छेहरू त
खान्छ, बढ्ने उमेर हो।
दिदी तपाईँलाई ल पाल्नुहोस् है।
बढ्ने उमेरमा त।
हुन्छ।
डुलाउँछ नानी,
के खोर्सानी खानुहुन्छ दिदी?
ए खोर्सानी लागेको छ मजाले,
लागेको छ?
नुनहरू पो लाग्यो नानी।
मजाले लागेको छ भरे।
लाग्यो?
ब्याटम्यान जस्तो।
म त यसो त बनाउनु पनि जान्दिनँ हौ।
यहाँ लगाऊ,
होइन, यो हुँदो रहेछ दिदी।
यो लगाउँछु न।
हजुर, हिउँ परेर बाटो बन्द भइगयो अनि कता के गर्ने गर्ने
हिउँले त अनि डिस्टर्ब दियो नि त बेला त साह्रै।
त्यो त एकछिनबाट हाल्नुपर्छ है। यो चाहिँ सबै लाउने। सबै झारे।
बेला छोप्नुपर्छ नि त नानी, छोप्नु।
म त नाकै
हिँड्नुपर्ने।
अनि कसले त्यता बस्छ तर?
बुढाउँछ त भोलि बिहान भोजपुर होइन, भोजपुरको यात्रा होइन।
भोजपुर जाने पो?
भोलि
कोसँग जाने?
ए रवि पनि आएको छ नि। ऊ दिनेशकोमा जान्छ अरे हौ
ए दिदी
ए त्यसो छिटो जानुपर्छ, बेलुकै जान्छ त्यसो भने साथी त बेलुकै पठाइदिनुपर्छ साथीलाई चाँडो गरेर।
साथी त्यहाँ।
उहाँको पनि गाडी छ नि त,
ए
नयाँ गाडी।
हो
नयाँ गाडी छ।
साँच्ची बाबा, हामी हिजो आउँदाखेरि एउटा चाहिँ अनि
अँ दिनेश काका र
एउटा नानी बोक्ने आन्टी हुनुहुन्थ्यो।
नानी बोक्ने आन्टी को हुन्छ?
आन्टी।
नानी बोक्ने आन्टी देवरलाई पेमाले यत्तिकै निचेर लाउनु पऱ्यो।
ल
अनि उमा त्यो उमा पो लाउनुपर्छ त।
केमा
अघि पनि लगाएको अन्त अघि पनि नलाएको यसले त्यो अमिलो हुन्छ फेरि।
अमिलो
अमिलो हुन्छ बढी।
ओहो, यो त।
चाइनिज मसला छ, ऊ लगाइदेऊ न थुक्क।
या जे जस्तो भए पनि पलाउ चाहिँ अलिक आज चाहिँ पलाउको भाग्य चाहिँ दिएको छ। यति मात्रै हो के?
ल
एउटा लगाइदिनु।
अङ्कललाई पनि ल्याइदिउँ।
छैन, उसलाई पनि चम्मच
कसले पिरो हालेको म त खाइनँ।
म त नखाने।
खानुहोस् न, खानुहोस् न, नखानु न,
अह, म त वाक्क वाक्क नखाने। भातको रुच घटेकै छैन।
खानुहोस् न अलिकति।
अह।
ल किरण भाइ त,
कोही भाइजीलाई त सन्चो भएन, खानाहरू पनि रुचेन है।
खर्क भनेको चाहिँ के हो?
खर्क भनेको गाई बस्ती चर्ने खर्क के, त्यहाँ चाहिँ गोठहरू हुन्छ ठाउँ।
ठाउँ। त्यतिमै निमाइदिएको हो।
नानीहरूले चाहिँ मन पर्दैछ, कसैले चाहिँ मन पर्दैन अरे।
किरण भाइ
हस्।
भनेको त कहिले टेर्दैन।
किचिन्छ
नखाने?
पुगेको नानीहरूलाई
खाने कि नखाने? यो खाने। तिमी थोरै खाऊ, यति छ।
भाइले सन्चो भएन।
सन्चो भएन चुर बिचरा।
सन्चो भएन।
दामी भएछ हौ। अलिक माथि त
यहाँ नि अब हामी झर्छौँ न।
कहाँ झर्नु, बस्नुपर्छ नि त।
तल माथि जानु भनेको भोलि। माथि महँगो पो हुन्छ त नि, यहाँ बोकेर लानु।
अँ, महँगो त महँगो त माथि त।
बाहिर छ।
उसको पाउलाई टालिदिएको नि।